नमस्ते अनि स्वागत छ गाइस मेरो युट्युब च्यानल तपन ब्लगमा। मेरो नाम चाहिँ मन्जुल घिमिरे। अनि धेरै दिनपछि चाहिँ मैले ब्लग सिरिजको भिडियो बनाउने मौका पाएँ आज। अलिकति व्यस्तता नै थियो पहिला, त्यही भएर पनि कतै घुम्न जाने मौका नै पाइरहेको थिएन। आज फाइनल्ली स्याटरडे, आजको दिन चाहिँ अलिक बाहिर निस्किन पाइयो। व्यस्तता के को थियो भन्नुहुन्छ भने व्यस्तता चाहिँ खुसीको खबर नै हो। म चाहिँ बाउ बने, मेरो घरमा चाहिँ लक्ष्मीको आगमन भयो, म चाहिँ छोरीको बाउ बने। त्यही भएर पनि अलिकति अब छोरीलाई केयर गर्दा अनि त्यस्तै त्यस्तै कामहरूले गर्दाखेरि चाहिँ म कतै घुम्न निस्किन पाएको थिएन। आज चाहिँ स्पेसल डे हो गाइस। स्पेसल डे भनेको आज एक त मेरो छोरीको 1 महिना पुग्यो, मङ्सिर 6 गते जन्म भएको थियो छोरीको। अर्को स्पेसल डे भनेको चाहिँ आज चाहिँ एनपिएलको फाइनल, एनपिएल सिजन 1 2024, 2081 सालको फाइनल आज सुदूरपश्चिम रोयल भर्सेस जनकपुर बोल्ट्स, अति नै बवाल म्याच हुनेवाला छ। त्यही सिलसिलामा पनि म्याच हेर्न हिँडेको हो। आज चाहिँ अब टियु किर्तिपुरमा 12 देखि 4 बजीसम्मको म्याच होला। त्यतातिर प्रस्थान गरिँदैछ हामी, दुईजना हो हामी, साथी र म। अहिले चाहिँ बिहानको लगभग 10 बज्यो। यहाँबाट मैले अब पहिला साथीलाई पिक गर्नुपर्नेछ। पिक गर्नलाई नरेफाट जानु पर्यो, कोटेश्वरको। मेरो घर चाहिँ यहाँ बालुवाखानी कपन। यहाँबाट लगभग 11 किलोमिटर नरेफाट पिकअप गर्ने। त्यसपछि त्यहाँ खाना पनि खाइएको छैन, खाना खाने कतै। त्यसपछि अनि किर्तिपुरतिर लागिन्छ हामी मस्त लाएर। अझ बवाल म्याच हुनेछ। यो चाहिँ मेरो पहिलो एनपिएल होइन क्या, योभन्दा अगाडि लगभग लास्ट स्याटरडे चाहिँ म सुदूरपश्चिम रोयल भर्सेस पोखरा एभेन्जर्सको म्याच हेर्न गएको थिएँ। त्यहाँ पनि बवाल मजा आएको थियो। अब अर्कोचोटि पनि आउँछु भन्ने प्लान गरियो। अब फाइनलै हेरौँ न त, हेरिसकेपछि भन्ने कुरा भइसकेपछि चाहिँ टिकट काट्न पनि फेरि यस्तो गाह्रो कि लगभग कति आधी घन्टा पनि लागेन होला सोल्ड आउट हुनुलाई क्या। धन्न मेरो साथीले चाहिँ ट्र्याक गरिरहेको रहेछ कति बजे टिकट खुल्छ यताउति भनेर। त्यही भएर टिकट पाउन हामीलाई अलिकति सजिलै पऱ्यो। सजिलो भन्दा पनि बेस्ट पाइयो भनौँ न। भिआइपी त आशै नगरौँ, भिआइपी त पाइँदै पाइँदैन। यो बेला अब नेपालमा भएको क्रिकेट म्याच यार, एनपिएल या प्रिमियर लिग भनेको त जसरी पनि हेरिन्छ क्या। नरेफाट जानलाई चाहिँ धेरैवटा बाटो छ। म चाहिँ अब यो खोलै खोलाको बाटो जाँदैछु, यो धोबी खोलाको साइडको बाटो। अब कपनमा कतै हराइयो भने गाइस के गर्ने हो भने धोबी खोला बग्छ कपनबाट चाहिँ। कतै पनि कपनमा हराइयो जस्तो लाग्छ भने खोलाको बाटो सोध्ने, सिधै खोलातिर झर्ने। खोलातिर झरिसकेपछि यसरी खोलाको किनारै किनार हिँडिसकेपछि झ्याम्मै लाएर हामी चाबेलतिर यो गोपीकृष्ण आइपुग्छौँ। त्यसपछि त अभियसली हामी हराइँदैन होला चाबेल आइपुगिसकेपछि त। अनि नरेफाट जानलाई पनि मसँग 3-4वटा बाटो छ। एउटा भनेको लहरै अब यो रिङ रोडको बाटो भनौँ न, चाबेल अनि एयरपोर्ट हुँदै। आज शनिबारको दिन है, कस्तो जाम रहेछ। आज शनिबारको दिन चाहिँ खासै भिड त नहुनु पर्ने हो। अनि दोस्रो बाटो भनेको एयरपोर्ट पछाडिको, चाबेलबाट तल झरेर कुरेश्वरी हुँदै एयरपोर्ट पछाडिको बाटो पनि जान मिल्छ।
यो चाहिँ म हिँडेको चाहिँ तेस्रो बाटो भयो। यो चाहिँ खोला खोलै खोला, यहाँबाट युएन पार्क बागमती पुगेर अनि ए सरी बागमती त होइन, सायद मनोहरा होला, त्यहाँ पुगेर अनि त्यसपछि त्यहाँबाट नरेफाट पालकुमारी पुल निस्किन्छ। यो बाटो किन मैले चुज गरेको भने म चाहिँ अफिस जाँदा डेली हिँड्ने बाटो यही हो। भनेपछि मलाई यो बाटोमा दिनमा दुईचोटि अप एन्ड डाउन गर्दाखेरि चाहिँ खाल्डो कता छ, के छ, कुन ठाउँमा कति स्पिड हान्नुपर्छ, कतातिर खाल्डो छ, सबै लगभग धेरै थाहा छ क्या। त्यही भएर यो बाटो सजिलो हुन्छ क्या चलाउँदाखेरि पनि। जनकपुरलाई चाहिँ हारेर पनि जित्ने मौका छ, किनभने क्वालिफायर वानमा चाहिँ सुदूरपश्चिमले हराएको थियो, त्यही भएर त डाइरेक्ट फाइनलमा पुगेको रोयल्स। जनकपुर बुल्सले हारेको थियो। सेकेन्डमा भइसकेपछि हारेपछि पनि के हुन्छ भने एउटा अझै मौका पाइन्छ क्या खेल्नलाई। त्यसमा चाहिँ कर्णालीसँग गेम भएको थियो, किनभने कर्णाली थर्ड र फोर्थको प्लेसमा फाइट हुँदाखेरि कर्णालीले जितेको थियो। अनि कर्णाली र हाम्रो जनकपुर बुल्समा चाहिँ अब सानो मार्जिनले जनकपुर बुल्सले जितेको थियो, त्यही भएर पनि ऊ फाइनलमा छ। अब आइपुग्यो बानेश्वरको पुल। बानेश्वरको पुल भनेको यो आर्क ब्रिज छ नि, यो पुलको नाम चाहिँ के हो थाहा छैन, हामीले देख्न सक्छौँ यो आर्क ब्रिज, यसकै तलबाट जाने हो हामी। अरू नर्मल डेजमा चाहिँ यो ठाउँमा यस्तो जाम हुन्छ कि अब कुरै नगरौँ, किनभने बाटो सानो छ, मान्छेको ताल यस्तै हो, अनि दुइटै लेन ओगटेर बस्दिन्छन् दुई साइडमै, अनि कहाँबाट इन्कमिङ र आउटगोइङै हेरेर। तर आज शनिबार, मान्छे सबै टाढा टाढा घुम्न हिँड्दै हुन्छन्, काठमाडौँ चाहिँ खाली हुन्छ क्या आज। गाइस, यो अगाडि चलेको गाडी चाहिँ मैले पहिला काम गरेको कम्पनीको गाडी हो। मैले चाहिँ यही यस्तै भेहिकलको कम्पनीमा काम गरेको थिएँ पहिला, अहिले त छुटिसक्यो। आम्मामा कस्तो खाली यार यो चोक पनि, यस्तो खाली त मैले सोचेको पनि थिएन। अब यो चाहिँ युएन पार्कको पुल भयो, यहीँबाट पनि जान मिल्थ्यो किर्तिपुर होइन, बल्खु हुँदै, तर अब साथीलाई पिक गर्ने चक्करमा म यतातिर लागेँ। अलिकति अब एनपिएलको कुरा गर्नु फेरि, एनपिएलमा चाहिँ अस्ति मैले सुदूरपश्चिम र हाम्रो पोखरा एभेन्जर्सको म्याच हेर्न गएको थिएँ। अनि मैले हेरिसकेपछि चाहिँ मैले त्यहाँको जुन मेरो पहिलो म्याच थियो क्या, क्रिकेट म्याच लाइफकै पहिलो हो। फुटबल त मैले एकचोटि चाहिँ दशरथ रङ्गशाला गएर हेर्न गएको थिएँ, तर क्रिकेट चाहिँ मेरो लागि पहिलो थियो। अनि एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली मलाई सेकेन्डचोटि जान मन लाग्यो भनेपछि एक्सपिरियन्स त राम्रो नै भयो। जुन पिच बनाएको छ होइन, त्यो हिसाबको टेम्पोररी इन्फ्रास्ट्रक्चरहरू बनाएको छ, स्टेप बोर्डहरू हालेको रहेछ, भिआइपी सेक्सनहरू, कम्युनिटी बक्सहरू राम्रो बनाएको रहेछ। अनि अहिले त अब नेपालमै पहिलोचोटि एम्पायरले नै क्यामेरा बोक्ने त्यस्तो खालको प्रोभिजन बनाएको थियो होइन, जान दिनु होइन पार गरिरहेको थियो, त्यस्तो खालको प्रोभिजन बनाएको थियो। अनि त्यो सबै कुराहरू चाहिँ पोजिटिभ आस्पेक्ट भयो क्या। अब प्लेयरहरू पनि दामी दामी प्लेयरहरू आएको छ, मिसम। अब त्यस्तो प्लेयरहरू हामीले चाहिँ अब पहिला म पनि एउटा क्रिकेटको फ्यान हो, अनि त्यही हिसाबले कुरा गर्नु पर्दाखेरि त्यो प्लेयरहरूलाई चाहिँ हेर्दै, उनीहरूले खेलेको हेर्दै हामी हुर्केका हौँ क्या। शिखर धवन भयो, सोहेल तनवीर भयो होइन, अनि अब मैले त अब नेपाली क्रिकेटलाई पनि फलो गरिरहेको छु, एसोसिएट नेसन हो नेपालीको। अनि त्यसै गरी त्यो बाबर हयात भन्नेदेखि लिएर अरू ओमानका, कतारका प्लेयरहरू, बवाल बवाल प्लेयरहरू आएका छन् क्या। भनेपछि यसलाई चाहिँ म सक्सेसकै रूपमा लिन्छु। अब शिखर धवन जस्तो गब्बर जस्तो प्लेयर नेपाल आएर 4वटा गेम खेल्नु भनेको चाहिँ उसले जति खर्च लियोस् के, त्यो डज not matter के अहिलेको लागि। अहिले सिजन वानमा प्रफिट कमाउने होइन कि, अहिले सिजन वानमा भनेको ब्रोडकास्टिङ गर्ने हो, होइन त? अनि त्यसैले त्यो सबै कुराहरू चाहिँ के थियो भने पोजिटिभ आस्पेक्ट भयो हाम्रो एनपिएलको। अब अलिकति ड्रब्याक, अलिकति सिक्ने मौका क्यानले सिक्ने ठाउँ चाहिँ कहाँ छ भने एउटा त क्राउड कन्ट्रोल गर्न सकेन, यो चाहिँ सिक्नुपर्छ क्यानले कसरी अलिकति सेक्युरिटी कस्तो हिसाबले राख्ने भनेर। किनभने सुदूरपश्चिम रोयलको फ्यान अति नै धेरै छ यहाँ। क्राउडमा पोखरा एभेन्जर्सले छक्का हान्दाखेरि स्टेडियम साइलेन्ट थियो गाइस, लिटरली साइलेन्ट थियो। तर त्यहाँ सुदूरपश्चिम रोयलले विकेट दिँदा स्टेडियम नै पुरै हल्लामा थियो क्या। भनेपछि सुदूरपश्चिमको फ्यान अति नै धेरै छन्। त्यसैले जनकपुरको उसको फ्यान पनि त्यति नै सेकेन्ड नम्बरमै होला फ्यानदेखि। अनि थर्डमा चाहिँ म मान्छु कर्णाली एक्सका फ्यानहरू धेरै छन्। भनेपछि आजको म्याच जुन हुँदैछ त्यो त अति नै बवाल हुनेछ कि। अब फ्यानको बेसिसमा भने त दुईवटा फ्यान जुन चाहिँ हाइएस्ट नम्बरमा छन् फ्यानहरू, तिनीहरूको म्याच हुँदैछ। अनि त्यहाँ सेक्युरिटी बेसिसमा क्राउड कन्ट्रोल सिस्टम चाहिँ राम्रो हुनु पऱ्यो क्या। सायद सिजन टूमा सुधार्नु पर्ने आस्पेक्ट एउटा हो। अर्को सुधार्नु पर्ने आस्पेक्ट चाहिँ के हो भन्छु भने अलिकति म्यानेजमेन्ट पनि विक भयो। अलिकति के भन्छ, टोइलेटको सिस्टमै भनौँ क्या, मान्छेहरू बाहिर निस्किएर झाडीमा गरिरहेको छ। अब ब्रेक टाइम कति नै हुन्छ र, 10देखि 15 मिनट। स्टेडियमबाट बाहिर निस्किन नै 10 मिनट लाग्छ, यस्तो भिड हुन्छ क्या। हामी दुईजना गएको थियौँ, दुईजना साथी, दुईजना त हरायौँ एकअर्का, को कता पुग्यो को कता पुग्यो होइन। त्यसैले अलिकति के भन्छ त्यसलाई, मुभेबल ल्याट्रिन पाउँछ नि, मुभेबल ल्याट्रिनहरू धेरै हाल्ने कि होइन, त्यस्तो सिस्टम ल्याउनु पऱ्यो। मान्छे झाडीमा गइरहेको छन्, आफूलाई यहाँ झाडीमा नगरौँ भन्ने सोच, अनि त्यो माथि त्यहाँ पिसाब लागेको छ होइन। प्लान चाहिँ के छ भने यहाँबाट चट्ट साथीकोमा जाने, अनि त्यहाँबाट निस्केर कतै खाना खाने, खाना खाइसकेपछि किर्तिपुरतिर लागिन्छ। अनि सायद अब मैले नेक्स्ट भिडियो अन गर्ने पनि खाना खाइसकेपछि किर्तिपुरतिर जाँदाखेरि नै हो। त्यसपछि अभियसली किर्तिपुरसम्मको मैले ट्राभलको भिडियो म बनाउने नै छु, अनि एनपिएलको गेमको पनि मैले क्लिपहरू हाल्ने नै छु। कसै गरे होइन भाइ, म त सिधै हिँडिरहेको छु, त्यसले पेलिरहेको छ, म के गर्नु? उहाँहरू न उहाँहरू होइन, अब भन, अब मलाई भन अब।
अरे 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 Very good decision.
भन, यो त्यो मान्छेको चुतिया छ होइन, हेर त्यसले हेरि पनि रहेको छ क्या फेरि। लगाइ हामीले चाहिँ मस्त खाना खाएर अर्कोको इन्द्रेणीमा मस्त भात मासु हानेर अब किर्तिपुरतिर हिँड्यो। अहिले लगभग 11:30 भयो, 12 बजेको म्याच आधी घन्टामा ठ्याक्क किर्तिपुर पुगि नै हालिन्छ। यो चाहिँ एनपिएलकै भिड हो भाइ, हेर्न यहाँ
Yes yes. केटाहरू ग्रुप पुरै रेडी छ।
झगडा भएको ग्रुपतिर चाहिँ नपरियोस्, त्यही हो। वर्ल्ड कपको बेला पनि यति क्रेज थिएन यार।
हेर्न भाइ, यो जाम हेर्न, जाम अति नै बबाल प्लेस छ क्या। यो सब जनकपुरका फ्यान होला होइन त भाइ? हामी कीर्तिपुर पुग्न नै 15-20 मिनट लाग्छ जस्तो छ। त्यही त। छिर्ने चाहिँ कहाँबाट हो?
अब कहाँ छिर्छु त्यही हो।
अस्ति त हामी माथिबाट छिरेका थियौँ, अब यिनीहरू यहीँबाट छिरिरहेको छन्, के गर्ने?
अगाडिबाट हो। आज त यताबाट होला नि आउने, एयरपोर्ट सेयरपोर्ट सब मेन रोडको होला।
बबाल छ है यो गाडी पनि, यो दिपाल गाडी पनि बबाल छ क्या, डिजाइन हेर्न।
S07।
यही नै बबाल छ अर्को भन्दा।
अर्को पनि दामी छ L07।
यो अलिक बबाल छ, यो चाहिँ प्योर एसयुभी लुक छ क्या, ठ्याक्कै टेस्ला जस्तै छ क्या। फाइनल्ली छिर्यो यार। ओइ भाइ, जनकपुर बोल्ट्सको त फ्यान देख्दिनँ त म। हेर्न, यति भिड त अस्ति पनि थिएन यार।
फाइनल हो।
मास्क चाहिँ किन्नुपर्छ यार, खुजुरा छैन भने तँसँग? यहीँ राखिदिउँ, यहीँ राखिदिउँ। हुन्छ बहिनी। खतरनाक लाइन छ यार।